तपाईँले सपना त बुन्नु भएको थियो नि, तपाईँ मलेसियामा छुट्टी काटेर घर आउने प्लानमा हुनुहुन्थ्यो अथवा तपाईँले योजना बनाउनु नै भएको थियो कि आफ्नो श्रीमतीलाई लत्ता कपडा किन्ने, त्यो बाहेकको पैसा तपाईँले आफ्नो श्रीमतीलाई पठाइसक्नु भएको थियो। तसर्थ तपाईँ घर आउनुको 2 दिन अगाडि यो वज्रपात तपाईँको जीवनमा आइलाग्यो। खास के कारणले भएको थियो त्यो तपाईँले
यस्तो थियो, मैले सुरुमा विदेशबाट हुँदा चाहिँ लत्ता कपडा किन्छु नै भनेर उसले उताबाट नकिन्नु म यहीँ किन्छु भनेर नै ऊ पैसा झिक्नु गएको हो। त्यतिखेर उसले मैले पठाएको पैसा पनि झिकेको होइन, ऊ आफूले ब्युटी पार्लरको काम गर्थ्यो, आफ्नै ब्युटी पार्लर थियो। त्यतिखेर ऊ पैसा झिकेर लिएर आउँदाखेरि चाहिँ यसरी बिच बाटोमा जुन जेब्रा क्रसिङमा बिना लाइसेन्सको गाडीले ठक्कर दिएर भाग्दाखेरि पनि अनि हुन्छ भने आखिरी हरेक कानमा लगाएको सुनहरू पनि छ, मैले दिएको एउटा सानो खालको तिलहरी पनि छ, जुन एउटा उहाँले 50,000 पैसा गोजीमा राखेको, मैले आउँदाखेरि 50,000 पैसा पनि देखेन। अनि पछि झिकेको छ भन्दा झिकेको छ पनि भन्यो। पछि ऊ होसमा आउँदाखेरि ऊ 42 दिनसम्म त ऊ बेहोसमै थियो। त्यतिखेर म आएको चाहिँ उसलाई थाहा थियो, म यति गते आउँछ, यति यसरी आउँछ भन्ने चाहिँ ए टु जेड नै उसलाई थाहा थियो। अनि भरे भन्दा मैले नै जो कोही पनि म विदेशमा हुनेले पनि जो कोहीले पनि आफ्नै बालबच्चाहरू एयरपोर्टमा लिन आउँदा त्यत्रो वर्षमा एकचोटि एयरपोर्टमा लिन आउँदा कति खुसी हुन्छ भन्ने कुरो चाहिँ सायद विदेशबाट आउने दाजुभाइहरूलाई नै थाहा होला कस्तो हुन्छ भनेर चाहिँ। तर आज मैले त्यत्रो वर्ष मलेसिया बसेर 3 वर्ष छोडेँ, 4 वर्ष मलेसिया छोडेर उसलाई यसरी यो हालतमा यसरी मैले भेट्दाखेरि पनि मलाई पैसाको मात्रै सहयोग आउँछ, मलाई पैसा होइन, मलाई न्याय दिनु। हान्ने मान्छे मोज मस्ती गरेर अस्ट्रेलिया गएको छ भने ऊ चाहिँ म यसरी हानेर अर्काको न बच्चा, म मेरो पनि सानो 9 वर्षको छोरी छ, उसलाई पनि त पढाउनु पर्ने हुन्छ। एउटा बाउले गर्नु नसक्ने घिनलाग्दो व्यवहार देखाएर म आज यसरी बाँचेकी छु। न उसलाई म मार्न सक्छु, न मैले छोरी राम्रोसँग शिक्षा दिन सक्छु। मान्छेले कति कति सहयोग आएको देख्छु, हो मलाई त्यो सहयोग पर्दैन, मलाई चौकीसम्म गएर बोल्ने वातावरण मात्रै दिनुहोस्। मलाई जुनसुकै अहिले पनि उहाँको डिएसपी इन्सपेक्टर साहेबले पनि त्यही शब्द प्रयोग गर्नुहुन्छ, म लिएर आउँछु, म झिकाउँछु भनेर मात्रै भन्नुहुन्छ। अहिले यहाँ भएको सर चाहिँ हुन्छ 2-4 दिन अब पख तिमीलाई चाहिँ म गरिदिन्छु, म उता फोन गर्छु भनेर भन्नुभएको छ। थाहा छैन यहाँ के गर्छ, अब यहाँ पनि यही ताल हो भने त मलाई थाहा छैन उहाँले के गर्नुहुन्छ भनेर। तर मलाई पैसा होइन, मलाई पैसा चाहिँदैन बाबा, मलाई कसैबाट कमाएको अर्काको दुःख गरेको पैसा मलाई चाहिँदैन, म आफू कमाउनु सक्छु। मलाई मेरो बुढी सन्चो भयो भने म आफूले मजासँग गर्नु सक्छु। हान्ने मानिसहरू पैसा छैन भने यत्रो 3-3 वर्षसम्म एकचोटि दिउँसो आएर कुरे पनि त म दिउँसो काममा गर्नु जान्थेँ, राति मेरो सक्ने हो म आफै कुरिहाल्थेँ। आखिरी बिहानै बेलुका एकचोटि डाइपर फेर्दा भइहाल्छ, डाइरिया भयो भने मात्रै धेरै फेर्नुपर्छ, होइन भने बिहान एकचोटि बेलुका एकचोटि मात्रै डाइपर फेर्नु पर्ने भनेको।
तपाईँहरूको दुर्घटना पश्चात तपाईँको जुन महानगरीय प्रहरी वृत्त तपाईँको बानेश्वरमा जुन जाहेरी बाइकले हान्ने व्यक्ति थिए जसरी प्युठानका धर्मावती गाविस 1का जो 27 वर्षको अभिषेक केसी, तसर्थ अहिले उनी सम्पर्कमा छैनन्। उनको बुवा चाहिँ रेशम केसी होइन। अब तपाईँहरूले सहमति के भएको छ? तपाईँले भन्नुभयो म मलेसियाबाट आउने बित्तिकै विमानस्थलबाट अथवा सिधै अरू घरमा जान सक्नुहुन्छ, आफ्नो परिवारसँग बसिरहनु, तर तपाईँ चाहिँ नदीमा गएर जीवनलाई
म त विदेशबाट आउँदाखेरि पनि सिधै मैले नरिममा गएर नरिममा भेटेँ, नरिममा भेट्दाखेरि बिहोसमा थियो, थाहा थियो उसलाई। यसखेर उसलाई पनि अहिले सोद्धाखेरि थाहा हुन्छ कहिले आएको के गरेको, हाम्रो म कति घटना भएको सबै मलाई भन्दा पनि अझ डिटेलमा उसलाई थाहा छ। मेरो दाजुभाइको नम्बरदेखि लिएर सालोहरूको उसको घर परिवारको नम्बरदेखि अहिले सबै उसले माग्न सक्छ। माछा मासुदेखि लिएर ए टु जेड सबै खान्छ उसले, नखाने होइन, ए टु जेड खान्छ। ऊ चल्न सक्दैन अनि हात खुट्टा केही चल्दैन, त्यति मात्रै हो।
तपाईँहरूको त्यो हेरेपछिसँग तपाईँहरूले प्रहरीसँग बसेर अथवा त्यहाँ गएर सहमति
त्यतिखेर प्युठानकै पुलिस थियो, तँलाई त्यति पैसा दिएछ, पैसा दिँदा दिँदा किन अदालत जानु पर्यो भनेर भन्नुभयो। म अदालत गएन। अनि त्यसपछि के भन्नुभयो त्यो पुलिसले, हलदार हो त्यो पुलिस चाहिँ, त्यो हलदारले मलाई के भन्नुभयो भन्दाखेरि त्यो अदालत जानु पर्दैन, त यहीँ ल्याएर आइहाल्छ, म मान्छे हो, मेरै गाउँले हो पनि यो भन्नुभयो। म तपाईँको ममा छ त्यो हलदार, उहाँले त्यो शब्द प्रयोग गर्नुभयो। त्यो गरिसकेपछि सहमति कागज उहाँ आफैले बनाइदिनु भयो, मरेपछि 10 लाख रुपियाँ दिन्छु, तेरो बच्चा पढाइदिन्छु, औषधि सम्पूर्ण खर्च दिन्छु भनेर कागज गर्नुभयो।
भनेपछि तपाईँले खर्च त्यो दिने सहमति भएको थियो, खर्च पाउनु भएको
मैले पाएको छैन अहिलेसम्म। 90 दिन कटिसकेपछि मेरो फोनै उठाउँदैन अहिले, नम्बर चेन्ज गरेको छ। अहिले मसँग उसको गऱ्यो भने त्योमा चौकी के छ नम्बर त्यो चौकीमा